जुन दिन प्रोग्राम थियो, जुन दिन प्रदर्शन थियो, त्यो प्रदर्शनमा व्यापक रूपमा जेनजी पुस्ताले तपाईँलाई खोजिरहेको अवस्था थियो। तपाईँ त्यो प्रोग्राममा किन आउनु भएन?
म त्यो दिन स्टुडियोमा बसेर लाइभमा थिएँ, तपाईँ हेर्नुभएको हुन्छ, करिब 8 घन्टा म लाइभमा थिएँ। मैले मेरो टिम बिहान 9 बजे नै प्राइम टाइम टेलिभिजन त्यहाँ पुगेको थियो र मैले चाहिँ जेनजी पुस्ताको आन्दोलन हो नि त, त्यहाँ त जेनजी नै जाने नि त आन्दोलन, हामीले त बाहिर बसेर समर्थन गर्ने जेनजी जाने हो क्या,
समर्थन होइन, हामी त रिपोर्टिङ गर्ने हो, उमेरले त पर।
होइन समर्थन होइन। मेरो त दिवाकर चाहिँ यसपटक जेनजीहरूको एजेन्डालाई मैले समर्थन गरेँ। तपाईँ किनभने
1 2 3 गो। पछिल्लो अवस्थाको बारेमा भन्नु परेन, विभिन्न खालका टिका टिप्पणीहरू आइरहेको छ। हिजो राति मात्रै ट्याङ्कहरूको फोटो भिडियो हामीलाई लिङ्क पठाइएको छ र भनिरहेका छन्। विभिन्न टिका टिप्पणी हिजो रातिसम्म थियो। हामी गणतन्त्रमा सुतिरहेछौँ, बिहान राजतन्त्र आउँछ, विभिन्न खालका विषयवस्तुहरू छन्। र यति बेला हामीसँग हुनुहुन्छ चर्चाको शिखरमा रहेका ऋषि धमलाज्यू। उहाँ चर्चित लोकप्रिय पत्रकारको रूपमा चिनिन्छ। म उहाँसँग केही प्रश्नहरू, यहाँहरूले उठाएका प्रश्नहरू उहाँसँग सोध्न गइरहेको छु। मेरो पहिलो प्रश्न, जेनजीको जुन दिन प्रोग्राम थियो, जुन दिन प्रदर्शन थियो, त्यो प्रदर्शनमा व्यापक रूपमा जेनजी पुस्ताले तपाईँलाई खोजिरहेको अवस्था थियो। तपाईँ त्यो प्रोग्राममा किन आउनु भएन?
म त्यो दिन स्टुडियोमा बसेर लाइभमा थिएँ, तपाईँ हेर्नुभएको हुन्छ, करिब 8 घन्टा म लाइभमा थिएँ। मैले मेरो टिम बिहान 9 बजे नै प्राइम टाइम टेलिभिजन त्यहाँ पुगेको थियो र मैले चाहिँ जेनजी पुस्ताको आन्दोलन हो नि त, त्यहाँ त जेनजी नै जाने नि त आन्दोलन, हामीले त बाहिर बसेर समर्थन गर्ने जेनजी जाने हो क्या,
समर्थन होइन, हामी त रिपोर्टिङ गर्ने हो, उमेरले त पर।
होइन समर्थन होइन। मेरो त दिवाकर चाहिँ यसपटक जेनजीहरूको एजेन्डालाई मैले समर्थन गरेँ। तपाईँ किनभने उनीहरूले करप्सनको कुरा गरे, यो
ठिक छ। म एउटा ऋषिजी कस्तो भयो भने हामी त्यहाँ गएर ग्राउन्डमा रिपोर्टिङ गरेको छौँ र रिपोर्टिङमा त त्यहाँको अवस्था त्यहाँ रोएका पनि छौँ। त्यहाँ जब आँसु ग्यास चल्यो, जति बेला गोली चलेको थिएन त्यति बेला हामी जस्तो पत्रकारले अनुमान गरिसकेको थियो गोली चल्न सक्छ। भाइ बहिनीहरूलाई हात समाती समाती त्यो जुन संसद भवनको कम्पाउन्ड थियो त्यहाँबाट हामी तानी तानी तल झारिरहेको थियौँ, तपाईँहरू जोगिनुपर्छ, त्यो अवस्था थियो। अहिलेको अवस्थालाई यहाँले निहालिरहँदा यत्रो वर्षको पत्रकारिताको तपाईँको यात्रा छ, अनुभव छ, देश कतातिर गइरहेको छ, तपाईँ सिरियसली बताउनुहोस्। आज
दिवाकर चाहिँ तपाईँले पनि पछिल्लो समय जनताको लागि जनताको पत्रकारिता गर्नुभएको छ। हामी जनताको लागि पत्रकारिता गर्ने, समाज बदल्ने हो, देश बदल्ने हो। अहिले विषम परिस्थितिमा देश छ, सङ्कटमा देश छ। यो सङ्कटको बेलामा हामीले तिनवटा कुरा गर्नुपर्छ। जेनजी पुस्ताको एजेन्डालाई सम्बोधन गर्नैपर्छ, जेनजीहरू एक हुनैपर्छ। उहाँहरूले ठुलो बलिदानी पूर्वक रूपमा यसपटक छ नि एउटा महान आन्दोलन भयो, ऐतिहासिक आन्दोलन भयो भन्छु म। जेनजीहरूले एउटा विश्व रेकर्डै कायम गरे र धेरै मान्छे शहीद भए। शहीद सर्वप्रथम होइन अहिलेसम्म सुन्नुहोस्, अब धेरै किसिमको बाहिर नामहरू आएको छ, अब 35जना पुगिसकेको छ होइन, 40जना पनि पुग्ला भोलि, किन तथ्य सत्य बाहिर आउनु बाँकी छ होइन।
कतिजना शहीद भएका छन् अहिलेसम्म? कतिजना?
अहिलेसम्म अब शहीदको कुरा गर्ने हो भने अब त्यसलाई हामीले अहिले मृतकहरूको सङ्ख्याको कुरा गरौँ। जस्तो गोली लागेर मृतक भयो, प्रहरीको गोली लागेर मृतक हुनेको सङ्ख्या अहिलेसम्म 33जना पुगिसकेको छ, नागिसकेको छ। त्यसले गर्दाखेरि भोलि 40 पनि पुग्छ। मैले भने सङ्ख्या बढ्दै गइरहेको छ होइन, अहिले सङ्ख्या कुरा नगर्नु। जो जो
एउटा कुरा जेनजी पुस्तामा रिपोर्टिङको क्रममा हामीले के देख्यौँ भने हामी जस्तो सञ्चारकर्मीहरू कहीँ कहीँ जाँदाखेरि त्यो भिडमै जति बेला गोली चलिरहेको थियो, टियर ग्यास छोडिरहेको थियो, त्यो अवस्थामा हामी रिपोर्टिङ गर्दा जेनजी पुस्ताले हामीलाई पानी दिइरहेका थिए, दाइ पानीले मुख धुनुहोस् दाइ, समातिरहेका थिए। एक किसिमको प्रोटेक्सन एक आपसमा भइरहेको थियो। तर त्यही ठाउँमा नेसनल मिडियाहरू जाँदाखेरि आक्रमणको अवस्था थियो। अस्तिको भर्खरै घटना हेर्नुभयो, कान्तिपुर मिडिया हाउसमा जुन आगजनी भयो, त्यो के थियो, त्यसको बारेमा अलिकति बताइदिनु।
अब अहिले सुन्नुहोस्, मिडियामा
मिडियामाथि जेनजी पुस्तालाई अहिलेको मिडियामाथि विश्वास,
होइन, म भन्छु नेपालको जेनजी पुस्ताले मिडियामाथि आक्रमण गरेका छैन। मैले जेनजी पुस्तालाई राम्रोसँग चिनेको छु। हेर्नुहोस्, जेनजी पुस्तासँग म निकट भएर काम पनि गरेको छु पछिल्लो समय, किनभने यो एन्टी करप्सनको मुभमेन्ट त
त्यो आक्रमण कसले गर्यो?
होइन होइन, अब त्यो त छानबिन गरेर भन्नुपर्छ।
कान्तिपुरमाथि आक्रमण भएको छ नि।
सुन्नुहोस्
कान्तिपुर भन्दा नि सिंहदरबार किन जल्यो, सर्वोच्च अदालत किन जल्यो, त्यो जेनजीहरूले जलाएको हो कि होइन, त्यो चाहिँ एउटा क्लियर गराइदिनुहोस् बरु।
जसरी
होइन, व्यक्ति व्यक्तिको सम्पत्ति किन जल्यो, मेन कुरा त त्यो पर्छ।
अहिलेको होइन, अहिलेको अवस्थामा के देखिरहेका छौँ भने ठुला मिडियाहरूले जनताका प्रश्न उठाउन सकेनन्, ठुला मिडियाले
कान्तिपुरको कुरा भन्दा सिंहदरबार ठुलो हो, कुन चाहिँ ठुलो
अब दिवाकरजी त्यसो नि नभनौँ, ठुला
जनताको
हो भन्ने त्यही त भन्दैछु म।
मिडियाले जनताको प्रश्न उठाएकै छैन भने पनि नभनौँ दिवाकरजी।
होइन, त्यहाँ कान्तिपुर
भुइँ मान्छेको एजेन्डा पनि हामीले उठाएका छौँ, पीडितहरूलाई पनि हामीले ठाउँ दिएका छौँ, तपाईँले हेर्नुभयो भने।
पहिला सिंहदरबार
यसमा के घुसपैठी भएकै हो?
सर्वोच्च पाउनु
जेनजीको नाममा टार्गेट गरिएको हो?
अब त्यो पनि सुन्नुहोस्, अहिले म चाहिँ कस्तो अवस्थामा छु भन्दाखेरि अहिले एकले अर्कालाई आलोचना गरेर जाने बेला छैन, अहिले संयमता चाहिन्छ। म त नेपाली सेनालाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। प्रधान सेनापति अशोकराज सिग्देललाई म धन्यवाद दिन चाहन्छु। उहाँले यसपटक जुन किसिमको संयमता अपनाएर शान्ति सुरक्षा कायम गर्नको लागि नेपाली सेनाले खेलेको भूमिका प्रशंसनीय छ है। म नेपाली सेना सुन्नुहोस् है, मैले अब त्यो दिन कसरी कहाँ कहाँ दुर्घटना भयो तपाईँहरू सबलाई थाहा छ, कहाँ कहाँ आक्रमण भयो सबै थाहा छ, कसलाई के भयो भन्ने कुरा म अहिले त्यहाँ जान चाहन्न। उच्च स्तरीय न्यायिक छानबिन समिति बनाएर कसले आक्रमण गरेको त्यसलाई छानबिनको दायरामा ल्याएर कारवाही गर्नुपर्छ।
छानबिन
हाम्रो देशमा न्याय छ।
अहिले तपाईँले प्राय सबै राजनीतिक दलका नेताहरूको अन्तर्वार्ता लिइसक्नु भएको छ।
सुन्नुहोस् न,
यो नेताहरू अहिले एक किसिमको सुरक्षित स्थानमा गइसकेका छन्, कहाँ छन्, कुन अवस्थामा छन् कतिलाई थाहा छैन। तपाईँसँग फोन संवाद भयो कि भएन?
अहिले म उहाँसँग कुनै पनि नेताको सम्पर्क भएको छैन। किन भन्दाखेरि अहिले मलाई नेतासँग सम्पर्क गर्ने बेला होइन क्या, अहिले यो जनता पीडितहरूलाई न्याय दिने बेला हो। जेनजी पुस्ताको मागलाई सम्बोधन गर्ने हो क्या। यो नेताहरूलाई त सुन्नु, देश बिगारे। हेर्नुहोस्, मैले त हाम्रो देशको नेताहरू सबभन्दा बढी भ्रष्ट छन् भनेर सार्वजनिक रूपमा गएर बोल्ने मान्छे म हो। मधेसमा त अस्ति गएँ, तपाईँलाई थाहा छ, म हरेक ठाउँमा गएर देश नेताले बिगारे। किन नेताले देश भ्रष्टाचार गरे, कुशासन गरे।
नेताहरूले व्यापक भ्रष्टाचार गरे,
दिवाकरजी, तपाईँहरूले त छैन नेपाली
त्यसमा त मिडियाको पनि साथ होला नि कहीँ कतै।
हो, मिडियाको पनि
होइन, नेपाली मिडियाले सुन्नुहोस् है, एन्टी करप्सनको मुभमेन्टको नेतृत्व गर्नै पर्छ।
जसरी एउटा कुरा बताउनुहोस्, मैले दर्शकबिनमा जानकारी गराउँ, मोहतरीमा राति 12 बजे हामी माथि आक्रमण गरियो र त्यति बेला प्रहरी त्यहीँ थियो, त्यो अवस्थामा मैले अरू धेरै नेतालाई फोन गरेँ, कुनै पनि नेताले कुनै रिस्पोन्स गरेनन्। प्रहरी, प्रशासन, सरकार कसैले हामीलाई न्याय दिएन। त्यो घटना तपाईँलाई थाहा छ?
थाहा छ, थाहा छ
पटक पटक मैले तपाईँलाई फोन गरेको थिएँ, ऋषि दाई तपाईँ एउटा पत्रकार हुनुहुन्छ, हाम्रो लागि आवाज उठाउनुहोस्, हाम्रो न्यायको लागि आवाज उठाउनुहोस् भनेको थिएँ।
हो त होइन, मैले होइन दिवाकर उठाएछ, उठाएछ दिवाकरजी, तपाईँको बारेमा पार्लियामेन्टमा पनि उठेको छ, सुन्नुहोस् न, सबैले उठा सुन्नुहोस्।
उठाउनु भयो, उठाउनु भयो, आवाज उठाउनु भयो, आवाज उठ्यो। कहाँ उठ्यो? कहाँ उठ्यो? तपाईँले कहाँ उठ्यो? पार्लियामेन्टमा सांसदले उठायो, तपाईँबाट आवाज किन उठेन?
ऋषि धमला होइन, ऋषि धमलाले दिवाकर शाहलाई म धेरै पहिलेदेखि चिन्छु, तपाईँलाई मैले सुरुदेखि साथ दिएको, तपाईँलाई म जहिले पनि सहयोग गर्ने मान्छे।
तपाईँबाट किन भएन? यस, त्यही भएर म तपाईँको मेहनतलाई सलाम गर्छु, तर तपाईँबाट हामीले अपेक्षा राखेका थियौँ।
त्यही ए अहिले व्यक्तिगत कुरा नगरौँ दिवाकरजी,
ल हुन्छ, ठिक छ, हस्, धन्यवाद, धन्यवाद।
दिवाकरजी, तपाईँ यो कान्तिपुर जलेको भन्दा नि सिंहदरबार किन जल्यो होइन, अनि सर्वोच्च किन,
भएन।
त्यो हामीले त्यहीँ गएर
त्यो चाहिँ यहाँ सोध्नु भएको भए राम्रो हुन्थ्यो कि। मेन कुरो
भएन।
मेन कुरा हामीलाई चिन्ता चाहिँ सिंहदरबारको, कान्तिपुरको चिन्ता होइन है।
कान्तिपुर जले जले
कान्तिपुर के भयो हामी चिन्दैनौँ, सिंहदरबार
उहाँ त सञ्चारकर्मी हो त, सञ्चारकर्मी।
यहाँ त सबैजना मान्छे।